हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुले स्क्रिनमा जुन प्रिभ्यू फोटोहरू हेर्नु भएको छ र थम्बनेलमा देखे जस्तै फोटो तपाईहरुले पनि अहिले टिकटकमा एकदम नै जताततै भाइरल भएको देख्दै हुनुहुन्छ। यस्तै टाइपको फोटो एकदम सजिलो तरिकाले म तपाईहरुलाई आज यस भिडियोमा एडिट गर्न सिकाउनेछु। साथीहरू, यस्तो टाइपको फोटो एडिट गर्नलाई तपाईहरुलाई चाहिने एउटा एप भनेको पिक्सार्ट एप रहेको छ। पिक्सार्ट एप हेर्न सक्नुहुन्छ, यो रहेको छ। तपाईहरुले यो एप चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ वा तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क दिएको हुन्छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। यो पिक्सार्ट एप तपाईहरुले डाउनलोड गरेर ओपन गर्नुहोला। र धेरै साथीहरूले मैले बुझिनँ, एकदम गाह्रो लाग्यो भन्दै हुन्थ्यो। यसको लागि साथीहरू तपाईहरुले एकदम सजिलो प्रोसेसबाट आज म सिकाउँदैछु। हरेक स्टेप तपाईहरुले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। तपाईहरुले 100% सजिलोसँग यो भिडियोबाट तपाईहरुले फोटो एडिट गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईहरुले प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँनिर सी अलमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर कुन फोटोलाई एडिट गर्ने त्यो फोटो तपाईहरुले सिम्पली सेलेक्ट गर्नुहोला। एकछिनको लागि मैले यो फोटो सेलेक्ट गर्न गइरहेको छु। यो फोटो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर कुनै पनि एडिट छैन, एकदम नर्मल फोटो छ भने अब यो फोटोलाई मैले एडिट गर्न गइरहेको छु। यसको लागि तपाईहरुले अब के गर्ने भन्दाखेरि योभन्दा अगाडि मैले तपाईहरुलाई स्टिकरबाट सर्च गर्न सिकाएको थिएँ भने अब तपाईहरुलाई सर्च पनि गर्नु पर्दैन। सर्च गर्दा पनि हुन्छ, तर सर्च गरेर केही फोटोहरू आउँदैन। त्यसको लागि तपाईहरुले यहाँनिर एउटा अप्सन रहेको छ एड फोटोमा, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम धेरै फोटोहरू रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो हर्सवाला, क्याट, डग, यसरी हटवाला, त्यसरी यहाँ पान्डावाला हेर्न सक्नुहुन्छ, यहाँनिर बटरफ्लाईवाला, यस्तो टाइपको एकदम थुप्रै I love you plus हटवाला, यो थुप्रै टाइपको यहाँनिर क्लाउडहरू रहेको छ। साथीहरू, यो सबै क्लाउडको डाउनलोडिङ म तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु टेलिग्राम च्यानलको, त्यो लिङ्क तपाईहरुले गएर यो सबै फोटो डाउनलोड गर्न सक्नुहुन्छ। र याद गर्नु साथीहरू, तपाईहरुले टेलिग्राम च्यानलमा गएपछि टेलिग्राम च्यानल चाहिँ जोइन गर्न नबिर्सिनु होला। यस्तो टाइपको जति कन्टेन्ट रहेको छ सबै कुरा मैले त्यहाँनिर प्रोभाइड गर्दै आइरहेको छु। ओके, अब यहाँनिर तपाईहरुले के गर्ने भन्दाखेरि तपाईहरुले यहाँ मध्येको कुनै पनि जुन तपाईहरुले क्लाउड मनपर्छ त्यो तपाईहरुले एड गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि साथीहरू, म यहाँनिर क्लाउड भन्दा पनि यहाँनिर माउन्टेन जुन रहेको छ यो माउन्टेनलाई अझ राम्रो खालको माउन्टेन यहाँनिर एड गर्नेछु। त्यसको लागि यहाँनिर स्टिकरमा क्लिक गर्छु। यहाँनिर माउन्टेनमा यहाँनिर मैले माउन्टेन सर्च गर्छु। माउन्टेन सर्च गरेपछि यहाँनिर थुप्रै माउन्टेनहरू रहेको छ। यहाँमध्ये कुनै एउटा माउन्टेन म यहाँनिर चुज गर्न गइरहेको छु। एकछिनको लागि यही माउन्टेन चुज गर्छु। यसलाई यसरी जुम गर्छु, हेर्न सक्नुहुन्छ मैले जुम गरेँ। जुम गरेपछि यहाँनिर यसरी सेट गरिदिन्छु। सेट गरेपछि साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर सेट गरिदिन्छु। सेट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि यो स्क्रिनको यो जुन फेस रहेको छ, छोपिरहेको छ, यसको लागि तपाईँले यो ओपेसिटी घटाइदिनु होला ताकि हामीलाई इरेज गर्न सजिलो हुन्छ। त्यसपछि माथि इरेजरमा क्लिक गर्नुहोला, यसरी जुम गर्नुहोला र कुन कुन भागमा तपाईँहरूको छोपिरहेको छ यसरी तपाईँहरूले त्यो त्यो भागलाई मात्रै इरेज गर्न सक्नुहुनेछ। ओके, यसरी नै तपाईँहरूले यो तलको भागलाई हल्का हल्का इरेज गरिदिनु भयो भने हामीले चाहिँ यो माउन्टेन बाहिरबाट एड गरेको जस्तो चाहिँ देखिँदैन साथीहरू। ओके, मैले यहाँनिर अलिअलि इरेज गरिदिएको छु। सेम यसरी नै यहाँदेखि अर्को कुनासम्म तपाईँहरूले यसरी हल्का इरेज गरिदिनु होला। ओके, मैले यहाँसम्म इरेज गरिसकेँ साथीहरू। यति भइसकेपछि अब तपाईँले यसलाई सिम्पली ओके गर्नुहोला र यो ओपासिटीलाई फुल गरिदिनु भयो भने हामीले चाहिँ यो माउन्टेन माथिबाट एड गरे जस्तो देखिँदैन साथीहरू। यति भइसकेपछि अब तपाईँहरूले यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू अब तपाईँहरूले यहाँनिर एड फोटोमा क्लिक गर्नुहोला र एड फोटोमा क्लिक गरेपछि मैले तपाईँलाई जुन यहाँनिर क्लाउडहरू दिएको छु त्यो क्लाउडहरू तपाईँलाई जुन मनपर्छ त्यही क्लाउड तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुनेछ। एकछिनको लागि मलाई यो क्लाउड चाहिँ मन पर्यो, यो क्लाउड मैले सेलेक्ट गर्छु। त्यसपछि यहाँनिर एडमा क्लिक गरिदिन्छु। एडमा क्लिक गरेपछि यसलाई मैले यसरी जुम गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ, यहाँनिर जुम गरेर मैले यहाँनिर स्क्रिनमा फिट गरिदिन्छु। ओके, यतिको राखिदिन्छु। अब यहाँनिर मैले राखिसकेपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले राखिदिन्छु। यहाँनिर राखिसकेपछि अब तपाईँहरूले यहाँनिर केही पार्टहरू इरेज गर्नुपर्ने हुन्छ। यसको पनि तपाईँहरूले ओपेसिटी हल्का कम गर्नुहोला, इरेजरमा जानुहोला। यहाँनिर मेरो माउन्टेनहरू छोपिरहेको छ, मैले माउन्टेनहरूलाई हल्का इरेज गरेर माउन्टेन चाहिँ देखाउने गरी बनाउँछु। ओके, यो काम चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यो जति बिस्तारै गर्नुभयो साथीहरू त्यति तपाईँहरूको पर्फेक्ट बन्नेछ। मैले तपाईँहरूलाई भिडियोमा जे सिकाउँदैछु तपाईँहरूले सेम यही प्रोसेसबाट गर्नुहोला। कुनै पनि ट्रेन्डिङ फोटोहरू तपाईँहरूले यो तरिकाबाट चाहिँ बनाउन सक्नुहुनेछ। ओके, यति भइसक्यो। यति भइसकेपछि ओके गर्छु र ओपासिटीलाई फुल गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो स्काई चाहिँ चेन्ज भइसकेको छ। यसपछि मैले यहाँनिर एड फोटोमा फेरि क्लिक गर्छु। अब तपाईँहरूलाई स्काईमा अझै अरू कुनै यहाँनिर भएको क्लाउडहरू एड गर्नु छ भने तपाईँहरूले एड गर्न सक्नुहुन्छ। मैले एकछिनको लागि यो बटरफ्लाई एड गरिदिन्छु। एडमा क्लिक गर्छु र यो बटरफ्लाईलाई तपाईँहरूले अलिक जुम गर्नुहोला। त्यसपछि यहाँनिर यसलाई पनि तपाईँहरूले यो इरेजरबाट यो जति भागहरू रहेको छ तपाईँहरूको यसलाई चाहिँ तपाईँहरूले इरेज गर्न सक्नुहुनेछ। ओके, मैले यहाँनिर यसलाई इरेज गरिदिन्छु ताकि मेरो बटरफ्लाई मात्रै आउनेछ।
यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर इरेज गरिसकेँ। सेम यसरी नै साथीहरू तपाईँहरूले इरेज गर्नुहोला। ओके, इरेज मैले गरिसकेँ। यति भइसकेपछि अब यसलाई मैले ओके गर्छु। यसको साइज मैले यहाँनिर घटाइदिन्छु। कहाँनिर राख्ने त्यहाँनिर तपाईँहरूले मिलाउन सक्नुहुनेछ। मिलाइसकेपछि अब तपाईँहरूले यसको पनि ओपेसिटी फुल नै राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, एकदम नै ट्रेन्डिङ, एकदम नै फरक खालको हाम्रो ब्याकग्राउन्ड रेडी भइसकेको छ। यसपछि सिम्पली तपाईँहरूले यसलाई ओके गर्नुहोला। यहाँनिर तपाईँहरूले अरू कुनै फोटोहरू पनि यहाँनिर एड गर्नु छ भने अझै तपाईँहरूले एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अर्को एउटा यो फोटो रहेको छ, यसलाई क्लिक गर्छु, एडमा क्लिक गर्छु र यो फोटोलाई यहाँनिर मैले फ्लिप एन्ड रोटेटमा क्लिक गर्छु र यो अप्सनमा क्लिक गरेँ भने यो लेफ्टतिर हेर्दै गरेको क्याट चाहिँ राइटतिर हेर्दै गरेको हुन्छ, ताकि मैले यहाँनिर यसलाई फिट गर्न सक्छु। यसपछि यसलाई फेरि पनि यहाँनिर जुम गर्नुहोला, यहाँ इरेजरमा जानुहोला, यसलाई चाहिँ इरेज गर्नुहोला छेउछेउको पार्टलाई अघि जस्तै। ओके, किनभने स्काई अलरेडी हाम्रो कभर छ। यो इरेज गऱ्यौँ भने हामीले माथिबाट एड गर्दा चाहिँ एड गरेको जस्तो देखिँदैन साथीहरू, त्यही भएर मैले यहाँनिर इरेज गरिरहेको छु। सेम यसरी नै तपाईँहरूले इरेज गर्दै जानुहोला। ओके, इरेज गरिसकेपछि अब यहाँनिर कुनै पार्ट बढी जस्तै एकछिनको लागि यति इरेज भइहाल्यो भने रिस्टोरमा जानुपर्ने हुन्छ र यसरी तपाईँहरूले रिस्टोर पनि गर्न सक्नुहुनेछ। यति भइसकेपछि साथीहरू यसलाई पनि ओके गर्नुहोला। यसलाई तपाईँहरूले साइज घटाएर यहाँनिर राख्न सक्नुहुनेछ। यति भइसकेपछि फाइनली हाम्रो फोटो रेडी भइसकेको छ। यसलाई ओके गरिदिनु होला। ओके गरेपछि यहाँ माथि डाउनलोडको अप्सन छ, यसलाई तपाईँहरूले क्लिक गर्ने थिए तपाईँहरूको फोटो चाहिँ डाउनलोड हुनेछ। र फोटो डाउनलोड भएको भएन म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ, भर्खर हामीले एडिट गरेको फोटो यहाँनिर डाउनलोड भएर सेभ भइसकेको छ। यति भइसकेपछि साथीहरू अब यसको क्वालिटी हामीले बढाउनु पर्ने हुन्छ। यो चाहिँ नर्मल एडिट भएको छ तर यसमा क्वालिटी छैन साथीहरू। यसलाई चाहिँ हामीले 4K, 16K, 8K जतिसुकै क्वालिटी तपाईँलाई चाहिन्छ त्यो अनुसार बढाउनु पर्ने हुन्छ। त्यो बढाउन साथीहरू हामी अब एकदम इम्पोर्टेन्ट स्टेप गर्न गइरहेका छौँ। र धेरै साथीहरूले यहाँनिर तपाईँहरूले जानुहोला आफ्नो ब्राउजरमा र यहाँनिर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ KREA AI। त्योभन्दा अगाडि साथीहरू तपाईँहरूले आफ्नो फोनमा एउटा VPN install गर्नुपर्ने हुन्छ। VPN चाहिँ यो रहेको छ। तपाईँहरूले यो VPN को लिङ्क पनि मेरो टेलिग्रामबाट डाउनलोड गर्न सक्नुहुन्छ वा तपाईँहरूले प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ साथीहरू। यसको लिङ्क तपाईँहरूले डाउनलोड गरिसकेपछि यो VPN तपाईँहरूले ओपन गर्नुहोला र यहाँनिर कनेक्टमा क्लिक गर्ने त तपाईँहरूको यो VPN connected हुन्छ। यो कनेक्टेड भइसकेपछि साथीहरू अब तपाईँहरूले यहाँनिर यो वेबसाइटमा जानुपर्ने हुन्छ, KREA.AI भन्ने वेबसाइटमा जानुहोला। यहाँ तपाईँहरू गइसकेपछि अब तपाईँहरूको यो कुनै पनि पैसा माग्दैन साथीहरू। तपाईँहरूले सिम्पली यहाँनिर लगइन गर्नुपर्ने हुन्छ आफ्नो गुगल एकाउन्टबाट। गुगल एकाउन्टबाट लगइन गरिसकेपछि यहाँनिर तपाईँहरू तल जानुपर्ने हुन्छ, अपस्केल एन्ड इन्हेन्समा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँहरू गइसकेपछि अब तपाईँहरूले यहाँनिर ड्र्याग एन्ड ड्रपमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँहरूले जुन फोटो रहेको छ त्यो फोटो सेलेक्ट गर्नुहोला, डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको फोटो यहाँनिर अपलोडिङ हुँदैछ। हेर्न सक्नुहुन्छ साथीहरू, धेरै साथीहरूले चाहिँ यसमा प्रब्लम आयो भन्दै हुन्थ्यो, तर तपाईँहरूले त्यो VPN use गरिसकेपछि तपाईँहरूको यहाँनिर कुनै पनि प्रब्लम आउँदैन। तपाईँहरूले सजिलैसँग फ्रीमा एडिट चाहिँ गर्न सक्नुहुनेछ। ओके, यति भइसकेपछि तपाईँहरूको यहाँनिर प्रम्प्ट अलरेडी जेनेरेट हुन्छ, यहाँनिर फोटोमा के के छ डिस्क्राइब भएर आउँछ एआई को मद्दतले। अब यहाँनिर तपाईँहरूले 8x गर्ने कि 16x गर्ने तपाईँहरूले सेलेक्ट गर्नुहोला। म त एकदम हाई क्वालिटी 16x मा क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर स्टाइलमा ननलाई क्लिक गरेर फोटो रियलिस्टिकमा क्लिक गर्नुहोला र एआई चाहिँ फुल गरिदिनु होला, रिजेम्ब्लेन्स स्ट्रेन्थ पनि फुल गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँनिर इन्हेन्समा क्लिक गर्नुहोला। इन्हेन्समा क्लिक गर्नु त हेर्न सक्नुहुन्छ यहाँनिर तल इन्हेन्सिङ भनेर देखाइरहेको छ। यो चाहिँ एकदम थोरै समय लिन्छ साथीहरू, जति समय लिए पनि तपाईँहरूले यो ब्राउजरलाई क्लोज गरेर एकछिनपछि ओपन गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई सिधै एकछिनपछि ओपन गरेर देखाउनेछु हाम्रो क्वालिटी कति इन्हेन्स भयो भनेर। ओके साथीहरू, मैले यहाँनिर फेरि एकछिनपछि मेरो यहाँनिर क्रोम ब्राउजरमा गएर फेरि त्यो वेबसाइटमा जाँदैछु। तपाईँहरूले एकचोटि बन्द गरे पनि साथीहरू त्यो वेबसाइटमा तपाईँहरू फेरि जाँदाखेरि तपाईँहरूको काम चाहिँ प्रोसेसिङ भइरहेको हुन्छ। ओके, हेर्न सक्नुहुन्छ मैले फेरि त्यो वेबसाइटमा जान्छु र फेरिदेखि यहाँनिर अपस्केल एन्ड इन्हेन्समा क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि यहाँ तल जाँदाखेरि हेर्न सक्नुहुन्छ मेरो यहाँनिर फोटो चाहिँ इन्हेन्स भएर रेडी भइसकेको छ। यसलाई मैले क्लिक गर्छु। क्लिक गरेपछि हेर्न सक्नुहुन्छ क्वालिटी हाम्रो फोटोको एकदम वाउ रहेको छ साथीहरू। तपाईँहरूले यहाँनिर ध्यान दिएर हेर्नुहोला, हामीले सोचेको भन्दा एकदम फरक क्वालिटीमा तपाईँहरूको फोटो रेडी भइसकेको छ। अब यो फोटोलाई तपाईँहरूले सिम्पली सेभ गर्नलाई यहाँ माथि डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। यति तपाईँहरूले क्लिक गर्ने बित्तिकै तपाईँहरूको यो फोटो फोनमा डाउनलोड हुनेछ र डाउनलोड भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ बिफोरको फोटो कस्तो थियो र आफ्टरको फोटो क्वालिटी बढेपछि कस्तो भएको छ। र साथीहरू तपाईँहरूलाई अझै धेरै क्वालिटी चाहिन्छ भने फेरि तपाईँहरूले यो फोटोलाई अपलोड गरेर 16x मा राख्न सक्नुहुनेछ। र होप साथीहरू तपाईँहरूले यो भिडियोबाट यो फोटो एडिट गर्न सिक्नुभयो होला। केही समस्या भयो भने तपाईँहरूले भिडियोलाई रिपिट गरेर हेर्नुहोला। केही त्यसमा चाहिँ पनि फेरि केही समस्या आयो भने कमेन्टमा एउटा कमेन्ट गर्नुहोला, म तपाईहरुलाई त्यसको सोलुसन दिनेछु। र साथीहरुमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईहरुको कुनै पनि साथीहरुले पनि यो भिडियो सजिलोसँग हेरेर फोटो एडिट गर्न सक्नुहुनेछ। र च्यानल नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कुनै पनि यस्तो टाइपको ट्रेन्डिङ भिडियो आयो भने तपाईहरुले यस च्यानल मार्फत चाहिँ सबभन्दा पहिले हेर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै युजफुल ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय।